राजनीतिमा यस्ता सानातिना कुराहरू कति भइरहन्छन्। उसले उसलाई पछाड्छ, उसले उसलाई पछाड्छ, उसले उसको खुट्टा तान्छ, उसले उसको खुट्टा तान्छ। ज्ञानेन्द्र शाहीले पनि कसैको खुट्टा तान्ला, कसैले चाहिँ ज्ञानेन्द्र शाहीको खुट्टा तान्यो होला। त्यो अमेरिकाबाट चलेको भन्नेहरूको दिमागमा चाहिँ गु परेको छ। अमेरिकाले चलाएको छ कि कसले चलाएको छ भन्ने दोष लगाएर मात्र हुँदैन, प्रमाण चाहिन्छ। त्यो राजनीतिक कुरा नगर भन्छ, किताब बेचेको कुरा गर। जहिले पनि हावा कुरा गर्छ, राजनीतिक कुरा गर्छ, राजनीतिक कुरा गर्ने ढङ्ग छैन फेरि। तिमी झोले पत्रकार होला जस्तो लाग्यो मलाई। त राम्रो कुराहरू सोध, हावा कुरा नसोध। सिंहदरबारभित्र मात्रै सांसद हो, सिंहदरबार बाहिर सांसद हुँदैन। ल
शनिबार दिन तपाईँ चुच्चे पार्टीमा किताब बेच्दै हुन्छ, आज कति व्यापार हुँदैछ? मान्छे अलिक कम देख्यो नि त आज भिडभाड।
तेरिका, यस्तो आलु पानी प्रश्न नसोध्नुहोस् न भाइहरू। कति किताब बिक्री हुँदैछ भन्ने कुरा अहिले थाहा हुन्न, बेलुका अन्तिममा थाहा हुन्छ।
ए अँ,
अहिले कति बिक्री, कसले एक एक किताब गनेर बेचेछ यहाँ कोही
अहिले चाहिँ कति कार्टुन बिक्री भयो?
होइन, थाहा छैन यहाँ कति भयो, दुईवटा जान लाग्यो होला।
ए अँ, दुई कार्टुन जानु भयो। अलि माहौल कम देख्यो नि त आज, किन डाक्टर साहब?
यस्तै हो माहौल भनेको, यस्तै हो। सबैले शनिबार आनन्द गरेर सुतेका छन् घर घर।
आजभोलि डाक्टर महावीर पुनलाई पत्याउनु छोडे अब।
ल ल ल ल आउनु, ल ल ल
होइन, आजभोलि तपाईँलाई पत्याउनु छोडै कि अब के?
अलि उता जानु न हो, यहाँ यस्तो गर्नु त, अलि उता यहाँ फोटो खिच्न दिनु पर्यो। पताए पताउँदैन, नपताए नपताउँदैन। मलाई पताउने र नपताउनेसँग मतलब छैन। जसले पताउँछ पताउँछ, नपताउँछ नपताउँछ। ल यो महावीर पुनको हावा कुरा नगर, तिमी पत्रकार होइनौ, तिमी झोले पत्रकार होला जस्तो लाग्यो मलाई। राम्रो कुरा सोध, राम्रो कुराहरू सोध, हावा कुरा नसोध पत्रकारहरू।
जस्तो हिजो सदन पार्लियामेन्टमा तपाईँले पनि अब उपसभामुखको समर्थन गर्नुभयो कि भएन? खास गरी
गरे के हिजो यो गरेँ के, अलि उता जान,
ए अँ, गर्नुभयो।
मैले भोटै दियो त।
ए अँ, तर हिजो यसरी हेर्ने हो भने अब ज्ञानेन्द्र शाहीमाथि पनि हिजो राजाको विषयमा उठाएर अब राष्ट्रिय स्वतन्त्र पार्टीले धोका दियो भन्ने कुरा आएको छ नि, के छ यसमा, के भन्नु?
राजनीतिमा यस्ता सानातिना कुराहरू कति भइरहन्छन्। उसले उसलाई पछाड्छ, उसले उसलाई पछाड्छ, उसले उसको खुट्टा तान्छ, उसले उसको खुट्टा तान्छ। ज्ञानेन्द्र शाहीले पनि कसैको खुट्टा तान्ला, कसैले चाहिँ ज्ञानेन्द्र शाहीको खुट्टा तान्यो होला। यस्तो कुरा झोले कुरा गर्ने होइन। ल
तर उहाँले अमेरिकाको सङ्केत दिनुभएको छ क्या, विदेशीबाट चलेको भन्ने कुरा नै दिनुभएको छ नि सदनमा।
अब त्यो बुद्धि त्यहाँ दिमागमा भन्दा अर्को छँदै छैन त। अमेरिकाले चलाएको छ कि कसले चलाएको छ भन्ने दोष लगाएर मात्र हुँदैन, प्रमाण चाहिन्छ। त्यस्तो कुराहरू झोले कुरा नगर तिमी। ज्ञानेन्द्र शाही
भनेको रास्वपा अमेरिकाबाट चलेको होइन। तपाईँ ठ्याक्कै भन्नुहोस् है, स्वतन्त्र सांसद हुन्छ तपाईँ।
अमेरिकाबाट चलेको हुँदै होइन, नेपाली जनताले भोट दिएर जितेको अब के अरे राजनीतिज्ञहरूले चलाएको हो है। त्यो अमेरिकाबाट चलेको भन्नेहरूको दिमागमा चाहिँ गु परेको छ। ल
जस्तो अब अस्ति भर्खर प्रधानमन्त्री केपी, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिरासतबाट मुक्त गरियो नि, यसमा केही भनाइ छ?
त्यो अदालतको कुरा हो, मलाई थाहा हुँदैन। त्यस्तो कुराहरू नसोध क्या, हावा कुरा गर्छ यार यो भाइ जहिले पनि। त्यो राजनीतिक कुरा नगर भन्छ, किताब बेचेको कुरा गर। जहिले पनि हावा कुरा गर्छ, राजनीतिक कुरा गर्छ, राजनीतिक कुरा गर्ने ढङ्ग छैन फेरि। उता न किताब बेच्ने बेला यहाँ नआऊ। राजनीतिक कुरा, केपी ओलीको कुरा, यहाँ सदनको कुरा, यस्तो कुरा नगर न। म त्यस्तो मान्छे होइन, राजनीति गर्ने मान्छे होइन। अस्ति पनि बाटोमा त्यही गरिरहेछ, आज पनि त्यही गरिरहेछ, अहिले पनि त्यही गरिरहेछ। यहाँ किताब बेच्न दिँदैन
अब आविष्कार केन्द्रमा चाहिँ के के नयाँ नयाँ आइटम के के बनेको छ ल, के के बनेको ल भनिदिनु।
हो, त्यस्तो कुरा गर बरु। आविष्कार केन्द्रमा के के भन्ने हुँदैन। जसले जे जस्तो किसिमको बुद्धिहरू ल्याउँछ, आइडिया ल्याउँछ, तिनीहरूले त्यहाँ प्रयास गर्छ। प्रयास गर्दैमा बन्छ भन्ने कुरा पनि हुँदैन। कुनै चिज बन्छ, कुनै चिज बन्दैन। बनेको चिजको चाहिँ व्यवसायीकरण गर्छ।
अहिले चाहिँ के के बनेका छन् ठ्याक्कै भन्नुहोस् त।
थुप्रै बनेको छन्, गनेर साध्य छैन त्यहाँ। अनेकौँ कुराहरू अब सानोतिनो जनतालाई काम लाग्ने, साधारण जनतालाई काम लाग्ने उपयोगी हुने चिजहरू बनाउने हो।
ए अँ,
त्यो विभिन्न चिजहरू बनाउँछ। त्यो चाहिँ एउटा औजार मात्र बनाउने होइन, अनेक किसिमको सफ्टवेयरको कामहरू हुन्छ, अब बायोमेडिकलको कामहरू हुन्छ, स्वास्थ्यको कामहरू हुन्छ, शिक्षाको कामहरू हुन्छ, धेरै किसिमको कामहरू, अनेकौँ किसिमको कामहरू हुन्छन् त्यहाँ।
अहिले कतिजना रोजगार दिइरहनु भएको छ तपाईँले?
राष्ट्रिय आविष्कार केन्द्रमा 38 जना छ, वीरगञ्ज कृषि औजार कारखानामा चाहिँ 45 जना छ। यिनीहरूले चाहिँ करिब 90 जनालाई दिनमा 300 खाना खुवाउँछ अनि महिनामा 25 लाख रुपियाँ जति उनीहरूले चाहिँ तलबहरू पाइरहेको छन्।
सबभन्दा बढी किताब बेचेको कहिले तपाईँलाई याद छ? सबभन्दा बढी किताब
त्यो थाहा हुँदैन कति कहिले धेरै बेचिन्छ, कहिले थोरै बेचिन्छ, कहिले बेचियो, कसले रेकर्ड गरेर राखेको हुन्छ।
हिसाब गर्दा चाहिँ आज चाहिँ धेरै भएछ भन्ने हुन्छ नि, यति कार्टुन चाहिँ
बेलुका थाहा हुन्छ, बेलुका थाहा हुन्छ, हरेक दिनको रेकर्ड। ल क्या राति बाजे आउनुहोस्, किताब आयो, किताब किताब आयो, महावीर पुन आयो, किताब बेच्यो, पैसा कमायो, पैसा कमायो, कारखाना चलायो, कृषि औजार बनायो। ल आउनु,
पैसा कमाओ मलाई
ल यता यता किताब लिने मान्छे यता आउने, यहाँ चाहिँ फोटो खिच्न मात्रै आउने। ल भयो, कता हो भाइ? हस्, thank you. ल ल पत्रकार भएर राम्रो राम्रो कुरा सोध्नुपर्छ क्या, राम्रो सोद्धा छैन,
राम्रै सोधिरहेको छ तपाईँलाई, तपाईँ झलक्क रिसाइहाल्नुहुन्छ क्या जहिले।
किन नराम्रो कुरा असम्बन्धित कुरा सोधेपछि रिसिहाल्छ नि, तिमी पनि त रिसाउँछ नि, तिमीलाई रिस उठ्दैन नचाहिने कुरा गऱ्यो भने?
नराम्रो गरे उगारेपछि त
ल क्यामराम्यानमा हेर, अहिले के भइरहेछ, कसो भइरहेछ, यहाँ वातावरण के छ, त्यो कुरा बुझेर काम गर्नुपर्छ।
एउटा फोटो हानिदेऊ न त, ल एउटा फोटो हानिदिनु ल, भयो भयो, हस्, धन्यवाद धन्यवाद।
भयो, कता हो? ल ल ल ल आउनुहोस् आउनुहोस्, महावीर पुनको आत्मकथाको किताब 1 बजेसम्म, 1 बजेसम्म पासाङ लामु शेर्पा चोकमा बेचिनेछ।
एउटा फोटो हानिदेऊ त।
आज 1 बजेसम्म मात्र हो आजको व्यापार, आजको व्यापार 1 बजेसम्म। ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, किताबको मूल्य 750 रुपियाँ छ। ल आउनुहोस् बसवालाहरू।
यस्तो के चिज छ तपाईँको किताबमा डाक्टर साहब?
किताबमा चाहिँ मेरो बाल्यकालदेखिको अहिलेसम्मको सबै कहानी छ त्यसमा।
यो किताब पढ्ने चाहिँ तपाईँलाई कतिको जो पढ्ने व्यक्तिहरू चाहिँ के के कुरामा चाहिँ रेस्पोन्स गर्छन्, के कुरा चाहिँ भन्छन्?
अब किताब पढ्नेको कुरा हो, किताब पढ्नेलाई के कस्तो लाग्छ के लाग्छ भन्ने कुरा यो चाहिँ लेखकले भन्ने होइन, ग्राहकले पाठकले भन्ने हो। त्यस्तो हावा कुरा नगर मलाई,
तपाईँले कतिपटक पढ्नुभयो आफ्नो किताब चाहिँ?
मैले किन पढ्ने, मैले त लेख्ने हो नि। ल बाबु,
पहिले किताब लिने, पहिले किताब लिने,
फोटो खिच्ने नि। ल
यस्तो के छ किताबमा भनिदिनुहोस् न ठ्याक्कै तपाईँले।
के छ भनेर जान्न मन लाग्छ भने किताब किनेर पढ, बेलुका रातभरि पढ, अनि भोलि बिहान थाहा पाउँछ। ल ल त्यही हो कुरा। के छ भनेर मैले के भन्ने?
अरे किताबमा जे छ त्यो भन्यो भने त बिक्री हुँदैन भनेर हो क्या?
होइन, जीवनी हो नि, जीवनीको कथा। ल बाबुसँग खिच्ने हो नि, यता यता उता यही समाज
खिच ल भाइ, किताब समात ल।
बाजेसँग है। ल
बाबुलाई चाहिँ के आशीर्वाद दिनुहुन्छ?
बाजे आशीर्वाद दिन्छु नि, बेसरी राम्रो पढ्ने है, कोसिस गर्ने, बाजेलाई भेट्ने, फेरि आउने, पछि पछि पढ्न आउने, काम गर्न आउने, काम पनि गर्ने।
पछिको पछि तपाईँसँगै पढ्न आउने हो।
ल ल ए बसोलाहरू ल आउनुहोस्, महावीर पुनको किताब। ल ल
हस्, thank you sir, thank you, धन्यवाद।
यो फोटो खिच्न यतिकै पाइन्छ पाइँदैन डाक्टर साहब, किताब किन्ने पर्छ कि?
ल फोटो खिच्न पाइन्छ, फोटोको पैसा पर्दैन। ल
नमस्ते गर्नु सर, नमस्ते सर, नमस्ते नमस्ते गर्नु सरलाई।
ल नमस्ते,
फोटो खिच्यो उताबाट, यता खिच्यो,
यता यताबाट यताबाट। ल नमस्ते, एक अलि यता आउनुहोस्, पाउनु पाउनु बाबु एक
मुख पनि समात्यो सरको, छोराले पढ्नुपर्छ त्यो।
सर, पछि भेट्नुपर्छ, काम गर्नुपर्छ। ल
सही है सर। बाबा र मामा पनि खिच्दै हो,
ल ल आउनु।
हजुरलाई चाहिँ कस्तो लाग्छ डाक्टर महावीर पुन ठ्याक्कै भन्नु?
एकदम राम्रो लाग्छ, एकदम राम्रो लाग्छ।
फोटो खिच्दैछ क्या भाइ है, तेरिका त्यस्तो ऊ नगर न, यहाँ फोटो खिच्ने बेलामा।
ल सबै सँगै राखेर कुरा गरेको।
यो मान्छे त साह्रै हराम रहेछ क्या।
यो तपाईँले सोध्नै पर्दैन यस्तो क्वेसन। तपाईँलाई कस्तो लाग्छ भन्नु न, उहाँ जस्तो मान्छे भेट्नु तपाईँले भेट्नुहुन्न नि होइन? अनि
आयो आयो, ल भिडियो बनायो।
तैँले बुक
आयो महावीर पुन आयो, बाटो
ए यतापट्टि लिने छ।
अनि बाटो हिँड्ने आफ्नै धुनमा हिँड्नु पर्यो। ल बाटो हिँड्नेले कहाँ यता हेर्नुहोस्, बाटोमा अलि चाहिँ भिड नगर्नुहोस्। ल उता ऊ दाइलाई दिनु, उता यता दाइ। ल फोटो खिच्नु पर्छ है त।
ल बाबुलाई आशीर्वाद दिनु माननीयज्यू।
ल ल अघि मान्यो भने है राम्रो पढ्ने। ल ल सानो मान्छेले पनि खिच्छ नि।
नमस्ते गर, प्रणाम गर।
सानो मान्छेसँग फोटो खिच्छु म, उता आएर क्यामेरा। किताब आयो, महावीर पुन आयो, अचम्मको किताब आयो। चाबिलमा किताब आयो। 1 बजेसम्म किताब बेचिनेछ। किताब किन्न चाहनेहरू ल खाना खाएर आराम गरेर आउनुहोस्। ल बिस्तारै आयो हुन्छ, हतार छैन। 1 बजेसम्म म यहाँ हुन्छु। ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, 1 बजेसम्म महावीर पुन यहाँ किताब। कति बजेर हो? ए 10:30 भएछ नि। अब त मेरोबाट नि गर्नु पर्यो नि है।
अनि चाहिँ किताब हामीलाई धेरै फोन आउनु थाल्यो, किताब कहाँ पाइन्छ भनेर के भन्ने हामीले फोन आउनु थाल्यो कि धेरै किताब अब कसरी बेच्ने, अब दोकान राख्नु पऱ्यो।
एउटा ल्याउन ल। नमस्कार मान्ज्यू, मान्यज्यूको हातबाट लिनु पर्यो
अनलाइन हुन्छ कि हुँदैन?
हुन्छ, उता उता
अनलाइन हुन्छ, इसी भए यहाँ क्युआर छ, आउनुहोस्।
पैसो।
उता हो।
उता जानु
यो चाहिँ हजुरको हातबाट।
ल
आउनु।
त्यो 12वटा किताब बेच्ने है। ल
चाहिन्छ, सबैमा चाहिन्छ। ल आउनु। चाबुलको पासाङ लामो शेर्पा शालिगको अगाडि चोकमा यो किताब बेचिँदैछ। पासाङ लामो शेर्पाको शालिगको अगाडि किताब बेचिँदैछ। 9 बजेदेखि किताब बेचेको हो। ल भयो, 9 बजेदेखि किताब बेचेको हो। अब 1 बजेसम्म किताब बेचिन्छ। 1 बजेसम्म आउनुहोस्, बिस्तारै बिस्तारै आउनुहोस्, खाना खाएर आउनुहोस्, भोक लाग्छ आज।
भोक लाग्छ फेरि।
पुनः आएको छ। ल आउनुहोस्।
नमस्ते एकदमै
नमस्कार नमस्कार नमस्कार।
एउटा सँगै चाहिँ लिएर हजुरबाटै म लिन चाहन्छु। मैले एउटा लिएँ,
ल ल ल
उहाँ छ हाम्रो क्यामराम्यान चाहिँ, मानेज्यूलाई एकदम यो धेरै
सर किनौँ त एउटा किताब लैजाउँ।
ए बसोलाहरू आउनुहोस् आउनुहोस् यता।
ल है, एकदम सबैजना आउन सपोर्ट गरौँ है,
ए यता आउनुहोस् बसोला। महावीर पुनको आत्माको ठाउँको किताब किन्न चाहनेहरू ल ल
एकदम खुसी लाग्यो।
माननीयज्यू नमस्कार, हाम्रो एउटा किताब
यता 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 यताबाट
हाम्रो महावीर सरको किताब लैजाउँ, हामी पनि पढौँ के रहेछ होइन।
पढ्यो भने फेरि जोस आउला नि, बेसी जोस आउँछ।
जोस आउला, जोस जागेर आउला। हाम्रो कति पऱ्यो यसको चाहिँ?
750 रुपियाँ उता दिनुहोस्। 1 बजेसम्म महावीर पुन यो चोकमा बस्नेछु। 1 बजेपछि हिँडिहाल्छु। आजलाई यत्तिकै।
हजुरले खाना खाएर आउनुभयो कि भएन?
खाना त खाइयो नि बिहानै,
हजुर खानामा चाहिँ एकदम ढिँडो मनपर्छ भन्छ नि हो।
ए जे पनि मनपर्छ।
महावीर पुनलाई हाम्रो सांसद भनेको त अनि यस्तो हो ल,
यस्तो झोले सांसद आएको छ,
झोले सांसद होइन, यो हाम्रो चाहिँ देशको लागि विकास गर्ने सांसद हो।
तर सिंहदरबारभित्र मात्रै सांसद हो, सिंहदरबार बाहिर सांसद हुँदैन। ल सिंहदरबारभित्र सांसद, सिंहदरबार बाहिर सांसद हुँदैन। ल
तपाईँले अस्ति त विद्यार्थी भन्नुभएको थियो त फेरि।
अब सांसद भनेको त विद्यार्थी त हो नि, त्यहाँ सिक्न जाने त हो नि। त्यो ठुलो मान्छे हो र सांसद भनेको विद्यार्थी सिक्ने। यता यता
अरे मैले लिएर गएँ ल।
एउटा फोटो। Thank you.
Sir, दिनमा कतिवटा किताब बिक्छ?
थाहा छैन। आउनु चुच्चो पार्टी चोक महावीर पुनको आत्मकथाको किताब। धन्यवाद छ सबलाई, किन धन्यवाद भन्नै बिराउँछ क्या कहिलेकाहीँ। आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू।